भनेर यहाँ सबै हाम्रो यहाँ श्रमदाताहरूलाई चिन्नु हुँदो रहेछ।
हजुर हजुर।
प्रोटेक्सनको काम सबै सकेका छौँ। अनि यो गार्ड हाउस पनि बनाउने क्रममा रहेको छ, काम भइरहेछ, मेसिनबाट काम भएको छ। तर यसको स्थलगत अनुगमन
हजुर हजुर।
यहाँ लिलाए पुग्छ एक छाक चाहिँ दसैँ नै थोरैजना
यहाँनिर प्रुफ छ, यहाँनिर गार्डनमा दसैँ नै हुन्छ।
चाहिँ असारमा चाहिँ हामी सकेर अनि पानी टेस्ट गर्छौँ।
ए
हेरेर जानुभएको अनि साह्रै दुःख पर्छ। मेरो तर्फबाट यसो
हेलो नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, आज चाहिँ म छु राम परेवा जोडीको गार्डनमा र यतिखेर चाहिँ यहाँनिर
परेवा जोडी है हाम्रो विष्णु बहिनी र यहाँ भाइले रात दिन दुःख गर्दै हुनुहुन्छ।
हजुर नमस्कार नमस्ते।
नमस्ते।
अनि चाहिँ हाम्रो आज कमला नाना हुनुहुन्छ र केही सहयोग लिएर आउनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छौँ हामी। नाना नमस्कार, सेवा।
नमस्कार सेवारो।
भनेपछि आज यहाँ साँझ साँझमा भेट भयो, साँझमा लक्ष्मी भित्रै जस्तो छ त नाना।
होइन, यो हाम्रो मदन हसरा भाइले, ए सोल्टी भाइ भनेछु, उहाँले अलिकति भए पनि हाम्रो पद यहाँ माथि पदयात्रामा काम हुँदैछ हो।
हजुर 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 हो।
त्यहाँको भाइहरूलाई अस्ति हेरेर जानुभएको थियो, एकै छाक भए पनि सुँगुरको मासु चाहिँ किनेर खुवाउनु है भन्नुहुँदै थियो, किनेर लगिदिनु मासु भुटेर भन्थ्यो। होइन, आफै भुटेर खाइहाल्छ, 5-6 केजी 5.5 केजी कस्तो हुन्छ। कतिजना छ माथि?
10, 15, 16 जना छ कि 10, 12, 13 जना छ?
12जनालाई त यतिले दसैँ नै हुने रहेछ, आधा आधा केजी। उहाँले पठाइदिनु भएको छ है, अस्ति हेरेर जानुभएको अनि साह्रै दुःख पर्छ। मेरो तर्फबाट यसो मासु अलिकति भए पनि दिनु है सोल्टिनी भन्नुभयो। यो अस्ति आएको पैसा म अलिक बिजी भएर चाहिँ मैले पुऱ्याउनु भएको थिएन, यति पैसा के भुटेर लाने हो, उहाँलाई म जति दिएको पैसा लिला तिम्रो हातमै दिन्छु ल, यो तिमीले पुऱ्याइदिनु ल, म अब आइराख्नु पनि भ्याउँदिनँ होइन। यो चाहिँ तिमीले हाम्रो पदयात्राको भान्सेको हुनुहुन्छ त्यो समूहमै लगेर
हजुर हजुर, म दाजुलाई दिन्छु, त्यहाँनिर हेड दाजु हुनुहुन्छ रमेश कि उमेश दाजु हसरा, मामाले पठाइदिनु भएको छ।
मदन हसरा ज्यू सोल्टीले पठाइदिनु भएको छ।
हो
एक छाक भए पनि मजाले यो उहाँहरूलाई पुग्छ।
हजुर।
ल हाम्रो मदन हसरालाई धन्यवाद।
ल मैले पैसा लिएँ, मैले लिएँ पैसा, यहाँनिर प्रुफ छ, यहाँनिर गार्डनमा दसैँ नै हुन्छ।
यहाँ लिलाए पुग्छ एक छाक चाहिँ दसैँ नै थोरैजना हुनुहुँदो रहेछ नि त।
हजुर हो, तपाईँहरूको पैसा म ल्याइदिन्छु चाँडै, भोलि भ्यायो भने भोलि, नत्र पर्सि ल्याइदिन्छु, पर्खनु होला।
हजुर,
हाम्रो नानाले पैसा दिइसक्नु भएको छ। हाम्रो दाता हुनुहुन्छ हसरा लिम्बू, मदन हसरा लिम्बू, काठमाडौँबाट हुनुहुन्छ।
मदन हसरा काठमाडौँबाट उहाँहरूले अब अस्ति पनि टिकटमा धेरै सहयोग गर्नुभयो र यहाँनिर अब एउटा योजना पनि भयो भने राम्रो योजना गऱ्यो भने केहीमा उहाँले सहयोग गर्छु भन्नुभएको छ।
हजुर।
उहाँले सानोतिनो भनौँ न, अब ठुलै पनि अब गर्नुहुन्छ होला, केमा गर्नुहुन्छ, गर्छु म भन्नुभएको छ। र यो चाहिँ सानो यहीँ आएर बस्नुहुँदो रहेछ नि त, काठमाडौँबाट आउँदा यही उहाँ शमशेर पार्कमै बस्नुहुँदो रहेछ।
शमशेर पार्क छ। हजुर।
म त होटेलमा बस्दिनँ नि, यहाँ शीतल हुन्छ, मलाई डाँडाकाँडा मनपर्छ भनेर यहाँ सबै हाम्रो यहाँ श्रमदाताहरूलाई चिन्नु हुँदो रहेछ। त उहाँ आउँदाखेरि चाहिँ पदयात्रामा पनि काम हुँदै थियो अरे, अनि त्यहाँ त्यतिजनालाई चाहिँ यतिले पुग्छ भनेर काउन्ट गर्नु भएर अब यति हामीले पकाएर ल्याउनु पनि भ्याउँदैन, उहाँहरूलाई पैसा दिएर आफै खानुहुन्छ है।
ए हजुर। पकाएर खानुहुन्छ उहाँहरू, जङ्गलमै पकाउनुहुन्छ, बिहानै आउनुहुन्छ, बेलुका जानुहुन्छ होइन?
पुरा। हजुर। अनि हाम्रो भाइलाई पनि, ए सोल्टीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अब यहाँ के नयाँ होइन, अब के यहाँ अभियान अथवा हाम्रो मेयर साहबको के परिकल्पना हुन्छ, अब एउटा राम्रो छ भने भन्नु है सोल्टी नै भन्नुभएको छ मलाई। अब पछि हेर्दै जाउँ सरले के बनाउनुहुन्छ, त्यहाँ चाहिँ सहयोग गर्नुहुन्छ होला।
ए हो, त्यही त, यता त अब धरानमा त अहिले त श्रमको लहर चलिरहेछ है।
हजुर
ए तल स्वस्तिका ट्याङ्की अगाडि पनि ड्रेन बन्दैछ, यतापट्टि हाम्रो खोलामा पनि ड्रेन बन्दैछ, पदमार्ग त अब हाम्रो बजेटकै काम भए पनि बन्दैछ होइन।
हजुर
भनेपछि चारैतिर कामहरू यसरी भइरहेछ कि होइन, तीव्र गतिमा भइरहेछ।
हजुर। अब यहाँ चाहिँ अहिले नै
भ्याइ नभई छ धरानी जनतालाई।
अब भ्याइ नभए नै छ भन्नु पर्ला, विकास भइरहेछ, राम्रो काम भइरहेछ धरानमा होइन।
हजुर।
मलाई त एकदमै विकास चाहिँ भइरहेको देख्दैछु।
तपाईँ त अब किचनमा निकै खट्नुहुन्छ होइन, पालो पालो।
पालो पालो म पनि पालो पालो खट्दैछु।
हजुर, खट्दै हुनुहुन्छ। अस्ति भर्खर हाम्रो स्वस्तिका ट्याङ्की ड्रेन बनाउने निर्माण क्रममा चाहिँ हाम्रो शिवन बान्धव नानाले दुईचोटि भयो होला, र अब भोलि पनि होला होइन।
खट्दैछु। हजुर।
भनेपछि तपाईँको पडोसी अहिले के छ नाना?
होइन, मलाई अस्ति नै यो हाम्रो यता बडा सुब्बादेखि पर झोलुङ्गे पुलमा होइन, त्यहाँनिर चाहिँ खाना खुवाउँदाखेरि दाताले 5,000 सहित 5,000 सहित रारा दिनुभएको छ, करेन्ट चौचौ दिनुभएको छ 15 बक्स, त्यो स्टिल छ। अब कुन बेला अभाव हुन्छ म अब प्राय कन्ट्याक्ट भइरहेको छ उहाँ हाम्रो त्यो भाइहरूसँग, प्रसाद भाइ, समीर भाइ होइन, उहाँहरूलाई चाहिँ। अनि हाम्रो एकाउन्टेन्ट भाइको नाम के पो कि दिनेश भाइ, उहाँहरूलाई लु को छ है भोलि भन्यो भने अब शिव बहिनीले गऱ्यो भने ठिकै छ नि त है, पालो पालो।
दिनेश दाजु।
अनि अब उहाँ रेस्ट हुँदाखेरि म त्यहीँबाट के कति हुन्छ सल्लाह गरेर हामी फेरि खुवाउँछौँ। र मेरो उहाँनिर हङकङमा हुनुहुन्छ मेरो काका होइन, काकी पनि पर्छ, साथी पनि हो यमुना लिम्बू होइन, विकास चेम्जोङ मोना बुदुकबाट पनि खानाको पैसा आएको छ, 50,000 छ।
ए
अब शिव नाना बहिनीले कहिले खुवाउँछ त्यहाँबाट म उहाँहरूको खुवाउँछु।
एकदमै नाना होइन।
हजुर।
अहिले यहाँनिर श्रमदान पनि भइरहेछ र श्रमदाता भनौँ न दिने मान्छेको नि उत्तिकै लर्को लागिरहेछ। दिएर 3 वर्ष भइसक्यो हाम्रो भन्ने धराने जनता, नेपालभरिको जनताहरू चाहिँ दिएर कहिले नथाक्नु हुने रहेछ नि। अहिले हेर्नु न, स्वस्तिका ट्याङ्कीमा अब बजेटबाट भएको काम, सरी खानेपानी व्यवस्थापन बोर्डबाट भएको हो होइन, के अरे भनौँ न सिमेन्ट बालुवाहरू गिटीहरू चाहिँ होइन श्रमदान भयो नि त। तर श्रमदाताहरूलाई खाना खुवाउनु भनेर भनौँ न त्यही स्थानीयवासीले हिजो खाजाहरू दिनुभयो र विदेशबाट होइन पैसा अहिले पनि पठाइदिनु भएको छ। अघि पनि भर्खरै 50,000 आइसकेको छ। भनेपछि धरानमा त कुनै भनौँ न काम हुनु हुँदैन, सहयोग त आइहाल्ने रहेछ। यतापट्टि हाम्रो ज्ञान दाइहरूले गरेको कामहरू पनि सहयोगहरू आउँदैछ अरे भनेको सुनेको छु उहाँहरूले खाना खाजाको लागि। भनेपछि निस्वार्थ भावले काम गर्यो भने चाहिँ सहयोग चाहिँ आउने रहेछ होइन नाना?
अब होइन यत्रो वर्ष भयो, अब 3 वर्ष हुन आँट्यो होइन।
हजुर,
अब मैले पनि गङ्गा दिदीले एक दुईचोटि गर्नुभयो र त्यहाँबाट मैले कन्टिन्यू गरेँ होइन। अनि पछाडि शिव बहिनीहरू पनि आउनुभयो, समला बहिनी पनि आउनुभयो र कन्टिन्यू अहिले चाहिँ जिगज्याग तरिकाले गरिरहेको छु भनौँ न। अब मैले पनि यसो हेर्दाखेरि ठिकै छ, बहिनीहरूले खुवाउँदाखेरि मलाई अलिकति छुट्टी पनि हुन्छ, पालो पालो भइरहेछ, खुवाइराख्नु भएको छ। अब दाताहरूले चाहिँ आफ्नो देश आफ्नो ठाउँलाई होइन माया गर्दो रहेछ, राम्रो काम गर्यो भने सपोर्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ अब जे होस् अहिले आएर होइन प्रमाणित भयो नि त।
प्रमाणित भयो।
अन्त त्यो भएर अब विकास पनि भइरहेछ। अब यो चाहिँ तीव्र गतिले नै गइरहेछ। अब यस्तै अनुसार चाहिँ विभिन्न ठाउँहरू अब विभिन्न हाम्रो नेपालभरि पनि सुरु हुँदै रहेछ है, झापामा पनि हुँदैछ र यस्तै भयो भने चाहिँ अब जे होस् विकास चाहिँ छिटो हुँदो रहेछ, अब अलिक छिटो काम हुँदो रहेछ, छिटो काम हुँदो रहेछ भनौँ न।
एकदमै नाना। हजुर, र अझ अब रात पनि परिसक्यो नाना। देश विदेशबाट हेरिरहनुहुने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नाना?
म चाहिँ के भन्न चाहन्छु भने होइन, सम्पूर्ण हाम्रो यहाँ श्रमदाताज्यू सबै हाम्रो देश विदेशमा छरिरहनु भएको हाम्रो दाताहरू भनौँ न, आर्थिक दाताहरूलाई चाहिँ धेरै धेरै म धन्यवाद गर्न चाहन्छु। अब यताको हाम्रो श्रमदाता सँगसँगै अब आर्थिक पनि आवश्यक पर्न जान्छ होइन।
हजुर हजुर।
दुईवटा चाहिँ विदेशमा बसेर पनि आफ्नो देशलाई खाइ नखाइ कति खाएकोबाट कटौती गरेर उहाँहरूले दिनुभएको छ होइन। हाम्रो यताको होइन कामलाई मन पराएर हाम्रो आर्थिक दाताहरूलाई होइन उहाँहरू बेगर पनि अधुरै रहन्छ। अब बजेट नेपालमा अहिले त्यसै पनि अलिकति डामाडोलै भएको अवस्थामा पनि उहाँहरूले एकदमै होइन अब जस धेरै सहयोग गर्नुभएको छ, उहाँहरू बेगर पनि अधुरै हुन जान्छ। हाम्रो मेयर साहबले पनि मेयर साहबको अभियानलाई चाहिँ धेरै उहाँहरूले चाहिँ होइन मन पराउनु भएर सहयोग गर्नुभएको सम्पूर्णलाई चाहिँ म एकदमै धेरै धेरै एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ, thank you, हस्, thank you नाना, हजुरलाई धन्यवाद।
ल।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, यतिखेर चाहिँ छु म यो रिजर्भ ट्याङ्की यहाँनिर बनिरहेछ र यो ट्याङ्कीमा आज चाहिँ ढलाई हुँदैछ भन्ने कुरा जानकारी पाइसके पछाडि म पनि यहाँ आएको छु र यहाँनिर के काम भएछ, कति काम भएछ त्यो हजुरहरूलाई थोरै भए पनि जानकारी दिनका लागि आइरहेको छु। र अस्तिको पालिसी मुनि थियो, स्टेप स्टेप गरेर ढलाई गरिँदै रहेछ र अहिले चाहिँ यहाँसम्म आइसकेको रहेछ र यसरी यो बाँसहरूले यसलाई अडेस लागेको छ, देख्न सक्नुहुन्छ यसरी। र यो 30 लाख लिटरको ट्याङ्की भनेर चाहिँ अस्ति भन्दै हुन्थ्यो।
र यो ट्याङ्कीमा चाहिँ पानी रिजर्भ गर्नको लागि चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ। जुन चाहिँ यहाँ यो बनाउनुभन्दा अगाडि यहाँनिर श्रमदान गरेर श्रम अभियानबाट पनि बनाउनु यहाँनिर गिटीहरू कुट्ने कामदेखि लिएर यहाँनिर खाने कामहरू भएको थियो। र पछिल्लो समय चाहिँ फेरि भनौँ न खानेपानी व्यवस्थापन बोर्डबाटै यहाँनिर गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ जुन चाहिँ धरानमा खानेपानीको समस्या हुन्छ त्यति बेला चाहिँ यहाँ रिजर्भ गरेका पानीहरू धरानमा वितरण गर्नका लागि र त्यो हिसाबले चाहिँ यो ट्याङ्की बनाएको हो भनेर भन्नुभएको छ। जहाँसम्म र मेयर हर्क साम्पाङज्यूको यो भिजनलाई मान्नै पर्छ, जुन चाहिँ अब यो यहाँबाट रिजर्भ गरेको पानी चाहिँ धरानमा अलिकति अभावको समयमा चाहिँ यहाँबाट वितरण गरिन्छ। र यो खोलाको छेउमा छ, तर पनि यहाँनिर आरसिसी वालहरू पनि लगाइसक्नु भएको छ। अब वर्षाको समय सुरु हुन लागिसकेको छ र वर्षा आउनुभन्दा अगाडि नै यहाँनिर कामहरू सकौँ भन्ने हिसाबले यो ट्याङ्की पनि तीव्र रूपमा युद्ध स्तरमै काम भइरहेको हामीले देख्न सक्छौँ। र यतापट्टि यो वाल रिटेनिङ वाल पनि यहाँनिर लगाइरहनु भएको छ र लागिरहेको देखिरहेछौँ हामीले महानुभावहरू। र हाम्रो भनौँ न मेयर हर्क साम्पाङको भिजनमा चाहिँ विभिन्न खालका संरचनाहरू बन्दैछन् र अहिले पछिल्लो समय जताततै श्रमदान र श्रमबाट चाहिँ काम भइरहेको देख्न सक्छौँ। र हाम्रो स्वस्तिका ट्याङ्कीमा पनि काम भइरहेछ, ड्रेनमा पनि काम भइरहेछ भने हाम्रो माथि संसद पार्कमा खोलालाई चेकबार गर्ने काम, वालहरू लाउने काम पनि भइरहेछ भने यहाँनिर रिजर्भ ट्याङ्कीको यसरी वालहरू उठाइने काम पनि भइरहेको छ। र यसरी फर्माहरूलाई चाहिँ रेडी गर्नुभएको छ, यहाँनिर ढलाइहरू गर्न बाँकी रहेछ। यतापट्टिको वाल चाहिँ र अब खोलामा भएको कारणले गर्दाखेरि चाहिँ खोलाको जति जोखिम छ भन्ने कुराहरू पनि छ। र किनभने जोखिम त छ, तर पनि यसलाई प्रोटेक्सन गर्यो भने चाहिँ खासै देखिँदैन भन्ने कुराहरू पनि छ। र जहाँसम्म र यसै गरेर यो तरिकाले चाहिँ काम भइरहेको हामीले देख्न सक्छौँ। ल यहाँनिर गोला मेसिनहरू चलिरहेछ, यहाँनिर काम यसरी भइरहेछ भने तलतिर हाम्रो खानेपानी व्यवस्थापन बोर्डको हाकिम राज सर पनि हुनुहुन्छ, उहाँसँग पनि भयो भने थोरै कुराकानी गर्नेछु। र यो तरिकाले यहाँनिर यसरी काम भइरहेको हामीले देख्न सक्छौँ। ल ल यसरी चाहिँ यहाँनिर काम भइरहेको छ। धुपहरू चाहिँ यहाँदेखि लिएर यसरी चाहिँ हाल्ने काम भइरहेको छ। भनेपछि दाजु यो काम चाहिँ बिहानदेखि भइरहेको हो?
होइन, 11 बजी।
11 बजीदेखि? ए हो, ए बिहान 11 बजीदेखि तपाईँहरू चाहिँ यहाँनिर काम गर्नुहुन्छ।
बिहान 11 बजी। हजुर
हाम्रो बुवा पनि हो?
हो, म आज त भर्खर आएको।
ए आज भर्खर आउनुभएको, आजबाट सुरु?
हजुर, भोलिबाट।
ए भोलिबाट सुरु। ए ल,
मोटर बोलाएको भाइ छ।
अहिले
ए यहाँबाट
चाहिँ यतापट्टि सामान गएको छैन हो दाजु?
हो पुसेबाट त के भन्नु? हजुर,
यता अहिले सामानहरू हाल्नु भएको छैन कि?
उतापट्टि हालेको छैन, भइसकेको छ होला आधी आधी।
गइरहेछ। ए भइसक्यो। ओहो, भनेपछि अब कति बाँकी रह्यो ढलाई?
आधी बाँकी छ।
आधी बाँकी छ। आज सकिन्छ? ल, यसरी चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। र यता हाम्रो राज सर पनि आउँदै हुनुहुन्छ, उहाँसँग पनि हामी केही थोरै कुराकानी गर्छौँ। र हाम्रो रिजर्भ ट्याङ्कीको आज ढलाई। ल, यतिखेर चाहिँ हुनुहुन्छ हामीसँग खानेपानी व्यवस्थापन बोर्डको हाकिम हुनुहुन्छ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्ते म्याम। ठिक छ।
हजुर, आज तपाईँहरूको काम यहाँनिर कति बजेदेखि सुरु भयो?
आज हामी बिहान 9 बजे आयौँ र अलिकति व्यवस्थापन गर्ने यो अलि माथि भएपछि अलि सुरक्षाका उपायहरू अलि बढी अपनाउनु पर्ने पनि भएको हुनाले ठ्याक्कै ढलाईको काम चाहिँ 11 बजेदेखि सुरु भयो।
हजुर हजुर। ए 11 बजीदेखि सुरु भयो, अहिलेसम्म गरिरहनु भएको छ भने ए सकिनु सकिनु लाग्यो।
अब त लगभग सकिन सकिन लाग्यो।
भनेपछि कति बजीसम्म सकिन्छ यो ढलाईको काम चाहिँ आज?
अब हामी आधी घन्टा 45 मिनटमा सक्छौँ।
आधी घन्टा 45 मिनटमा सक्नुहुन्छ। अब तपाईँ खानेपानी व्यवस्थापनको होइन सर हुनुहुन्छ, हाकिम हुनुहुन्छ।
हजुर।
अब यो चाहिँ सक्नका लागि चाहिँ कति समय लाग्ला सर?
होइन, हामीले टार्गेट गरेको त यही वैशाखभित्र हो होइन, तर वैशाखभित्र सकिन अलिक देखिएको छैन, किनभने अरू अलिकति ढलाइ हाम्रो बाँकी छ होइन।
हजुर हजुर।
तर अब हाम्रो निर्माणकर्तासँग कुरो गर्दा पानीले त्यति समस्या पारेन भने चाहिँ असारमा चाहिँ हामी सकेर अनि पानी टेस्ट गर्छौँ सकेर।
ए असारभित्रमा सकेर पानी टेस्ट गर्नुहुन्छ। ओहो
किनभने हामीले उतापट्टि खोलाको प्रोटेक्सनको काम सबै सकेका छौँ अनि यो गार्ड हाउस पनि बनाउने क्रममा रहेको छ, यो पनि बनाउँछौँ र यो अब 10-12 दिनमा अर्को ढलाइ हामी गर्छौँ।
हजुर हजुर। हजुर हजुर, यतापट्टि हजुर हजुर। ए 10-12 दिनमा अर्को ढलाइ गर्नुहुन्छ भने चाहिँ अहिलेसम्म चाहिँ कति स्टेप ढलाइ गरिसक्नुभयो?
हजुर, अहिले हामीले 3वटा स्टेप सकिसक्यौँ।
यहाँसम्म 3वटा स्टेप सकिसक्नुभयो।
हजुर,
ओहो, भनेपछि कतिपयले त यो खोलामा छ, जोखिम छ भने भन्नुहुन्छ, कतिपयले यसरी हेरिरहँदाखेरि होइन खोलामा रहेछ भन्ने खालको कुराहरू गर्नुहुन्छ।
होइन त्यो सही नै कुरो खोलामा त होइन, खोलाको बगरमा हो होइन।
हजुर, बगरमा। हजुर हजुर।
अब यो अलि उँचो ठाउँ पनि भयो र हामीलाई प्राप्त जग्गा पनि भएको हुनाले यहाँ बनाएको हो र हामीले खोला नियन्त्रणको उपायहरू अवलम्बन गरेका छौँ। त्यसो भएको हुनाले त्यस्तो समस्या आउने जस्तो देखिँदैन।
भनेपछि माथिल्लो साइड त प्रोटेक्ट लाउनु भएछ, यो यता पनि लगाइसक्नु भएको छ?
यहाँसम्म हामीले वाल लगाइसकेका छौँ।
लगाइसक्नु भएको छ। ए भनेपछि यो कति लिटर क्षमता भन्नुभयो ट्याङ्की?
यो हाम्रो 30 लाख
30 लाख लिटर क्षमता ट्याङ्की। ओहो, भनेपछि तपाईँहरूको काम चाहिँ अब छिटै सक्नुपर्ने कारणले गर्दाखेरि युद्ध स्तरमा भइरहेछ।
हो, हामी गरिरहेछौँ। बिहानदेखि म आफै यहीँ रहेको छु, हाम्रो साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
काम भइरहेछ, मेसिनबाट काम भएको छ, तर यसको स्थलगत अनुगमन, यसको क्वालिटी कन्ट्रोलको लागि पनि हामीले सबै टेस्टहरू पनि गर्दैछौँ।
हजुर हजुर। ओहो हजुर हजुर। ओहो, र अहिले यहाँनिर होइन यसै तपाईँहरूले आज ढलाईको काम रहेछ, मेयरहरूका साम्बाङज्यूहरू अनुगमन आउनु भएको छ कि छैन, के छ सर?
मेयर साहब आउनुभएको थियो अघि, उहाँ त हाम्रो बोर्डको अध्यक्ष पनि हो।
आउनु भएको थियो। हजुर हजुर।
आज अर्को कार्यक्रम थियो, त्यो यहाँहरूलाई पनि थाहा छ, रोजगारसँग सम्बन्धित रोजगार मेला थियो।
सम्बन्धित कार्य रोजगार मेला।
त्यो कार्यक्रममा व्यस्तताका बावजुद पनि त्यो कार्यक्रम सकेर यहाँ आएर उहाँले हामीसँग यो काम गरेको हेरेर अनि जानुभएको छ।
हजुर। भनेपछि यहाँ पनि आए नियमित आउनुहुन्छ।
उहाँ नियमित अनुगमनमा आउनुहुन्छ र हाम्रो बोर्डको काममा म आफू पनि पूर्ण रूपमा रहन्छु र हाम्रो अध्यक्ष पनि उहाँले मौका मिल्ने साथ, समय मिल्ने साथ जहिले पनि आउनुहुन्छ।
ओहो हजुर। र यहाँनिर भनौँ न जम्मा गरेका पानीहरू जुन सुक्खा मौसम हुन्छ त्यतिखेर वितरण गर्ने हो कि अब यो बनाइसके पछाडि 12 महिना वितरण हुन्छ यो ट्याङ्कीबाट?
होइन, हामी सम्भव भएसम्म 24 के अरे 12 महिना हामी वितरण गर्छौँ।
हजुर हजुर। ओहो, 12 महिना वितरण गरिसकेपछि धरानमा अझै खानेपानीको समस्या अलिक हल हुने भयो होइन?
अलिकति सहज हुन्छ होला यसले, यो हाम्रो जुन ट्याङ्कले अलिकति सहज बनाउँछ।
सहज हुन्छ। हजुर हजुर। यहाँ चाहिँ पानीको कता कता कलेक्सन हुन्छ सर?
हामी यही खोलाको पानी अहिले राख्ने हो।
हो।
पछि हामीसँग अरू दीर्घकालीन योजनाहरू आए, कोसीहरू आयो भने त्यो पानी पनि यहाँ ल्याएर राखियो भने यहाँबाट धरानलाई खुवाउन सजिलो हुन्छ।
र त्यो पानी कुनै पनि पानी होइन हामीले कलेक्सन गरेर राखिरहँदाखेरि होइन त्यस्तो केही असर पर्छ कि पर्दैन पछाडि त्यो यो
होइन, राखिरहने होइन, पानी त हामी यहाँ राख्छौँ, यहाँबाट पठाइहाल्छौँ नि, यहाँ स्टक गरेर राखिरहने होइन।
ए पठाइहाल्नुहुन्छ। ओहो, त्यही त कि कतिले त अब भनौँ न वर्षामा पैसा के अरे सरी स्टक गर्ने, त्यसपछि जब हिउँदो लाग्छ त्यतिखेर दिने वितरण गर्ने।
त्यो त यति पानीले स्टक गरेर खुवाउन धरानलाई त्यत्रो लामो समय पुग्ने पानी नै होइन, किनभने धरानको डिमान्ड भनेको 3 करोड लिटर हो प्रतिदिन।
हजुर हजुर हजुर।
त्यसो भएको हुनाले हामी यहाँ योबाट वितरण गर्न अलि सजिलो हुन्छ, त्यसकारण यहाँबाट हामी वितरण गर्छौँ।
ओहो, यहाँ फिल्टरिङहरूको सिस्टम छ कि छैन?
हाम्रो माथि नै मुहानमै हामीले त्यो व्यवस्थापन गरेका छौँ, त्यहाँबाट लिएर आउने हो।
ए हजुर हजुर हजुर। ओहो, भनेपछि मुहानबाटै फिल्टरिङ भएर यहाँ आउँछ।
हजुर,
ओहो, अहिले सुक्खा मौसम छ होइन, वैशाख लागिसक्यो होइन, खानेपानी व्यवस्थापनको होइन तपाईँ भनौँ न हाकिम हुनुहुन्छ, धरानमा पहिलाको तुलनामा पानीको समस्याहरू के कति छ सर?
होइन त्यो त म यहाँहरूलाई नै त्यसको जिम्मा दिन्छु, किनभने हजुरहरूले सबैतिर धरान घुम्नु पनि भएको छ, के कस्तो अवस्था छ थाहा छ।
हजुर।
अब पानी ड्राई सिजनमा धरानमा समस्या छैन भनेर भन्न त मिल्दैन, तर पनि विगत जस्तो समस्या त्यस्तो धेरै छैन। कहीँ कहीँ भएको समस्याहरू छन्, ती समस्याहरू हामीले थाहा पाउने साथ त्यसलाई निराकरण गर्ने प्रयास पनि गरेका छौँ र उपभोक्ताहरूले पनि साथ दिनुभएको छ। त्यसकारण पहिले जस्तो गत साल त्योभन्दा पहिले साल जसभन्दा सुधार हुँदै आएको अवस्था छ।
सुधार हुँदै आएको अवस्था छ। ओहो। र अहिले भनौँ न विष्णु ट्याङ्की छेउ, स्वस्तिका ट्याङ्की, सरी स्वस्तिका ट्याङ्की छेउ पनि यहाँनिर श्रमदानबाट भइरहेछ। त्यो चाहिँ तपाईँहरूको श्रमदान प्लस खानेपानी व्यवस्थापनको भनौँ न के सिमेन्ट, त्यसपछि के अरे रडहरू चाहिँ त्यहाँबाट गर्नुभएको छ होइन?
हजुर, त्यो चाहिँ किनभने त्यो हाम्रो खानेपानी धरान खानेपानी बोर्डको त्यो जग्गा हो है, त्यो हाम्रो क्षेत्र हो।
हजुर।
त्यसो भएको हुनाले हाम्रो अध्यक्ष एवं नगर प्रमुखले हाम्रो क्षेत्रभित्र चाहिँ हामीले सामान किनौँ र श्रमदानबाट बनाऊँ भनेर उहाँले निर्णय गर्नुभयो। त्यही आधारमा हामीले त्यो एरियामा काम गरेको हो।
सर त्यो ठ्याक्कै हाम्रो कति पर्छ? त्यो चोकीमारो छ 10 पर्ने हो कि 11 कि 16?
होइन, त्यो 12 र 10 पर्छ। त्यो जुन बाटो ड्रेन बन्दैछ त्यो 10 पर्छ, अगाडिपट्टि 12 पर्छ, अलि परतिर फेरि त्यसको मुखैमा उतापट्टि 11 पनि पर्छ।
ए 12 र 10। हजुर। ओहो, एकदमै। र सर जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई?
होइन, हामी धरानमा खानेपानीको ज्यादै ठुलो समस्या रहेको छ।
हजुर।
यो सिजनमा जहिले पनि हुने गर्छ। त्यसलाई चाहिँ खानेपानीको समस्यालाई निराकरण गर्न, त्यसबाट केही भए पनि सुधार गर्न हामी लागि परेका छौँ। हाम्रो नेतृत्वले हामीलाई त्यही निर्देशन पनि दिनुभएको छ। त्यसो भएको हुनाले हामी पहिले पनि खटेका छौँ। अहिले त झन् हामी बिहानदेखि बेलुकैसम्म राति पनि काम गरिरहेका छौँ र उपभोक्ताहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ र बाहिरबाट पनि हामीलाई मोरल सपोर्ट धेरै गर्नुभएको छ। यही किसिमको कायम रहोस् भन्ने अनुरोध पनि गर्छु र कुनै समस्या आयो भने हामीलाई सम्पर्क गर्नुभयो भने हामी ती समस्याबाट त्राण पाउन हामी जुनसुकै बेला पनि खट्ने प्रतिबद्धता व्यक्त गर्छौँ।
र सर एउटा कुरा मलाई याद आयो हजुरले भन्दाखेरि, र अब कहिले कतिपयले चाहिँ अब मेरोहरूको सम्बाङज्यू आइसके पछाडि कर्मचारीहरूलाई पनि काम गर्नको लागि निकै गाह्रो छ भनेर भन्नुहुन्छ, भनौँ न पहिलाको तुलनामा के छ तपाईँहरूलाई धाउ धाउ छ कि कस्तो गाह्रो छ कि के छ?
होइन, एउटा कुरो के हो भने काम गर्न गाह्रो काम नगर्नेलाई चाहिँ होला है।
हजुर। हजुर हजुर।
हाम्रो खानेपानीमा काम नगर्ने कर्मचारीहरू ज्यादै नै कम हुनुहुन्छ। हामीले त्यस्तो भेटेका पनि छैनौँ। कसैले त्यस्तो गर्यो भने हामीले सचेत पनि गराउँछौँ, कारवाही पनि गरेका छौँ। किनभने काम गर्ने मान्छेलाई एकदम सहज छ, एकदमै सहज छ।
सहज छ।
किन असहज हुनु र? मेरो खानेपानी खुवाउने काम हो। उपभोक्ताले बिहान 6 बजे पनि फोन गर्नुहुन्छ, 5 बजे पनि फोन गर्नुहुन्छ, बेलुका पनि फोन गर्नुहुन्छ। अनि त्यसलाई रेक्टिफाई, त्यसलाई सहजीकरण गर्ने जिम्मा त मेरो हो नि। त्यसो भएको हुनाले कुनै पनि समस्या छैन।
कुनै समस्या छैन।
हामीलाई यो चिज आवश्यक पर्यो, हामीले उपभोक्तालाई पानी पुर्याउन यो चिज पुगेन भन्दा उहाँले त्यसमा चाहिँ पोजिटिभली त्यसलाई इन्हान्स गर्नुभएको छ। काम त कि काम नगर्ने भए घर बस्नु पऱ्यो नि त। मलाई त्यो स्वतन्त्रता छ नि।
एकदमै हजुर।
मलाई काम गर्न मन लागेन भने मैले जागिरबाट बिदा लिँदा हुन्छ। र जागिर खाने राष्ट्र सेवक कर्मचारीले मलाई काम धेर लाग्यो भन्न पाइँदैन। त्यो हाम्रो नैतिकताले पनि दिँदैन।
पाइँदैन जतिखेर पनि। हजुर हजुर
हामीले जागिरको नियुक्ति लिँदा यो समय राष्ट्रको लागि, देशको लागि भनेर लिएका छौँ। त्यसो भएको हुनाले त्यो भन्न पाउने छुट कसैलाई पनि छैन।
हजुर।
त्यो कसैले भन्छ भने गलत हो।
ओहो, पानी जस्तो होइन कुरा होइन, जुनसुकै फिल्डमा पनि।
जुनसुकै फिल्डमा पनि राष्ट्र सेवक कर्मचारीले त्यो समय त जनतालाई दिनु पर्यो नि त।
ओहो,
हामीले दिएका छौँ, दिन्छौँ पनि। हाम्रो नेतृत्वले पनि हामीलाई त्यही गर्न भन्नुभएको छ।
त्यही सिकाउनु भएको छ।
हजुर,
हजुर हुन्छ सर, thank you, धन्यवाद हजुरलाई, धन्यवाद, thank you.
धन्यवाद। हस्।
र हाम्रो जुन खानेपानी व्यवस्थापन बोर्डको हाकिम हुनुहुन्छ उहाँले जानकारी दिनु भइसक्यो होइन, भनेपछि हामी कर्मचारी पनि इमान्दारिता हुनुपर्छ र चाहिँ हाम्रो एउटा जिम्मेवारी हामीले वहन गर्नुपर्छ भनेर भनिसक्नु भएको छ। र यसै गरेर यहाँको 30 लाख लिटरको ट्याङ्की चाहिँ यहाँनिर बन्दैछ। अब लगभग यसको सकिने चाहिँ वैशाखमा भनेर चाहिँ भन्दै हुन्थ्यो अस्ति पनि मलाई। र अहिले चाहिँ अब अलिकति नसकिने भएको कारणले गर्दाखेरि चाहिँ अब असारभित्रसम्म चाहिँ जसरी भए पनि सकेर यहाँको पानी टेस्ट गर्ने भनेर भन्नुभएको छ। र यहाँ रिजर्भ गरेको यहाँको ट्याङ्कीमा भएको पानी चाहिँ लगभग भयो भने चाहिँ 12 महिना वितरण गर्ने जस्तो कुरा गरिसक्नु भएको छ। र यसको यहाँनिर हामी चाहिँ यो यहाँ आउने बाटो, यहाँ यो ठाउँ चाहिँ हामी यता चिने डाँडा हुने, सरी सुम्निया पारुहाङ बन्ने डाँडा हुँदैको बाटोभित्र खोलाबाट आउन सक्छौँ। र यो चाहिँ यहाँनिर खोलाको किनारमा छ। र कतिपयले भन्नुहोला सुरक्षित होला त भनेर, तर पनि यो चाहिँ अलिकति प्रोटेक्सन वालहरू पनि लगाइसक्नु भएको छ भन्नुभएको छ। र नजिकै यहाँनिर हाम्रो गार्ड घर पनि बनेको छ भन्नुभएको छ। र यतानिर पनि यसरी बाटोहरू बन्ला पछाडि र यो बनिसके पछाडि यहाँका हेरचाह गर्नका लागि कर्मचारीहरूले केही रोजगारी पाउनु होला। जुन मेरो हर्क साम्पाङज्यू जितेर नगर प्रमुख भएर आइसके पछाडि चाहिँ थुप्रै धरानमा परिवर्तन हामीले देख्न सक्छौँ। अहिले हाम्रो निकै भाइरल रहेको छ गोलो घर बहुभाषिक पाठशाला, त्यो पनि हजुरलाई म कुनै दिन भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।